हेलो सबैजनालाई, welcome back to our video. So आज हामी चाहिँ सिन्धुपाल्चोक जिल्लामा रहेको सुरसिङ झरना, त्यसलाई चाहिँ ब्ल्याङ्चे झरना पनि भन्छ होइन। सो त्यो चाहिँ हामी काठमाडौँबाट जाँदैछौँ। सो यो ठाउँ चाहिँ हामी चाहिँ चाबहिलबाट स्टार्ट गरेको थियौँ होइन। सो अहिले चाहिँ हामी मुलपानी भन्ने ठाउँमा पुग्यौँ। सो यहाँबाट चाहिँ हामी बाइक राइडमा जाँदैछौँ। यहाँबाट अलमोस्ट 2 आवरमा चाहिँ we will reach to Melamchi. त्यसपछि त्यहाँबाट अलमोस्ट 2 आवरमा चाहिँ हामी झरनामै पुग्छौँ होइन। सो यो चाहिँ हाम्रो जर्सिन पौवा भन्ने ठाउँबाट चाहिँ हामी अहिले जाँदैछौँ। बाटो चाहिँ अलमोस्ट राम्रो नै छ। सो यहाँबाट चाहिँ हामी अहिले चाहिँ बाइक राइडमा विथ भेरी सिनिक भ्यू होइन, त्यो भ्यूहरू हेर्दै एकदमै नेचुरल भाइब दिने बाटो छ, एकदमै रमाइलो छ। सो त्यहाँबाट हामी जाँदैछौँ। सो हामी अलमोस्ट नाङ्ले भारे भन्ने ठाउँमा आइसक्यौँ होइन। एकदमै जाडो छ, फगी वेदर छ होइन। जाडोमा चाहिँ हामीले अब पातलो ज्याकेट लगाएको भएको कारणले गर्दा रेनकोटै लाउनु पर्ने अवस्था सिर्जना भयो त्यहाँ होइन। सो रेनकोटै लाएर चाहिँ हामी चाहिँ अलिकति तातो भएर हिँड्नुपर्ने भयो। यो चाहिँ हाम्रो नाङ्ले भारे हो होइन, यसलाई हामीले माथिल्लो नाङ्ले भन्छौँ। अनि यहाँ पुरै जाडो छ। सो यहाँबाट जब हामी छाप भन्ज्याङ भन्ने ठाउँमा पुग्छौँ, त्यहाँबाट दुईवटा बाटो आउँछ, जहाँबाट अलिकति उकालो लाग्यो भने चाहिँ पिच रोडै रोड चाहिँ हामी मेलम्चीको बाटो जान सक्छौँ। अलिकति घुमाउरो पर्छ, तर अर्को बाटो चाहिँ अलिकति अफ रोड धेरै नै कच्ची छ होइन। So if you like off road बाटो, त्यो बाटो जान पनि सकिन्छ, तर त्यो बाटो अलिकति छोटो चाहिँ छ। सो हामी चाहिँ त्यो अफ रोड बाटो नगएर यो हाम्रो जुन बाटो गयौँ, त्यसपछि we will reach the Sindhu खोला है त। That is Sindhu पुल, सिन्धु खोला भन्ने ठाउँ, which is near to the Baunepati बजार होइन। बाउनेपाटीपछि बल्ल मेलम्ची आउँछ। अनि हामी चाहिँ अलमोस्ट 1-1.5 घन्टामा यहाँ पुगिसकेका थियौँ। सो मेलम्चीमा खाजासाजा खाएर हामी जाँदाखेरि मेलम्चीभन्दा उताको बाटो चाहिँ यस्तो छ है त। त्यहाँ एक दुई ठाउँमा चाहिँ अलिकति यस्तै बाटो छ। अलिकति राइडिङ क्यापेसिटी चाहिँ अलिकति ठिक भएकोहरूलाई चाहिँ अलिक सजिलो हुन्छ, अरू अलिकति गाह्रो हुनसक्छ होइन, तर त्यति धेरै अफरोड पनि होइन। यहाँतिर पुरा पानी परेर आएको छ होइन। अब तपाईँहरूको रेनकोट ओढाइ हुने भयो सबै। खतरा एडभेन्चरस राइड हुने भयो। यस्तो छ अवस्था। हेर्नुहोस् दर्शकवृन्द, यस्तो छ। प्रत्यक्ष प्रसारण। एकदमै क्षतिग्रस्त बाटोमा हामी चाहिँ हिँडिराखेको छौँ।
यत्रो खोला छ,
तपाईँहरूलाई एउटा कुरो देखाउन चाहन्छु, यो चाहिँ हाम्रो इन्द्रावती खोला यहीँ छ।
एक चडा कुरो हाल्दैन हो अन्त होइन?
यहाँ हुन्थ्यो नि। हुन्छ, पहिरो माथिबाट आएर होला।
यहाँ त यसो ढुङ्गा बा माटो लिएर आउने अन्त अलिअलि हिँड्न हुने त हुन्थ्यो नि।
अब फाइनली हामी यो चनौटीको पुल आइपुग्यौँ होइन। यहाँबाट टक्क लाएर यो लेफ्टबाट ठक्क जानुपर्ने जस्तो लाग्छ मलाई, ढलान बाटो। रिमेम्बर this सानो। सो एक्चुअलमा त्यो सानो पुल जुन छ त्यो चनौटीको पुल चाहिँ होइन होइन। चनौटीको पुल चाहिँ त्योभन्दा नेक्स्ट स्टेपमा आउँछ भने यो चाहिँ हाम्रो के हो त भन्दा चनौटीभन्दा अगाडि नै आउने एउटा सानो पुल हो। त्यो पुलबाट तपाईँहरू चाहिँ ठ्याक्क लेफ्टमा त्यो एउटा घर जुन छ त्यो घरलाई सम्झेर चाहिँ तपाईँहरू त्यहाँबाट उकालो लाग्न सक्नुहुन्छ। सो बाटो अलमोस्ट ठिकै छ है त। गाइजहरू, यो मन्दिरबाट चाहिँ तपाईँको 1.5 घन्टा लाग्छ अरे, बाटो चाहिँ यस्तै यस्तै छ अरे होइन। अब हेरौँ कति घन्टा लाग्दो रहेछ हामीलाई।
सो बाटोमा त्यस्तो झरनाहरू चाहिँ एकदमै धेरै छ होइन, बाटोमै रमाइलो गर्दै जान मिल्छ। सो if you तपाईँहरू चाहिँ एक दिनको लागि जाँदै हुनुहुन्छ भने चाहिँ अलिक चाँडै हिँड्न पऱ्यो होइन, नत्र भए चाहिँ दुई दिन यसो रमाइलो गरेर ट्राउट साउट खान्छु यताउता घुम्छु भने नि फाइन है त। त्यसो गर्न पनि ठिकै हुन्छ। नत्र भए चाहिँ अब एक दिनै जाने भए चाहिँ तपाईँहरू ठ्याक्कै 11-12 बजीतिर पुग्ने गरी, that means अब काठमाडौँबाट जाँदै हुनुहुन्छ भने 5-6 बजेतिर चाहिँ यहाँबाट हिँड्यो भने चाहिँ इजिली त्यहाँ पुगिन्छ र एकदमै त्यतिखेर चाहिँ राम्रो हुन्छ। नत्र भए चाहिँ अलिकति क्लाउडी वेदर भएर अब झर्ने छेकिने त्यस्तो भ्यूहरू देखिएन भने त रमाइलो भएन नि त होइन। सो त्यो गर्न सकिन्छ। जस्तो हामी जाँदा यस्तो क्लियर अलि भइसकेको थिएन, उहाँ झर्नामा पुग्दा चाहिँ पुरै क्लियर भयो, अलमोस्ट घाम नै लागिसकेको थियो होइन। सो that is the झरना हो, तपाईँले देख्न सक्नुहुन्छ। सो बाटो चाहिँ कतै कतै चाहिँ यस्तो अलिकति अफरोड, अलिकति त्यो हिलो सिलो छ होइन। So bike is the best option for this बाटो होइन। सो यसरी चाहिँ तपाईँहरूले मजाले बाइक भयो भने चाहिँ सजिलै हुन्छ जे होस्। कहीँ कहीँ चाहिँ यस्तो छ है त बाटो, तर बाइकलाई चाहिँ नो प्रब्लम फर बाइक है एट अल। मान्छेलाई त झन् केही जस्तो गाह्रो छैन। बाइक जाँदैछ हाम्रो यहाँ, तर बाटो त एक दुई ठाउँमा चाहिँ मात्रै हो, यति एक दुई ठाउँ मात्रै हो, नत्र त पुरै फिलिलिलिलिलिलिली यस्तो छ ल, यस्तो छ अवस्था। ल हेर्नुहोस् दर्शक पनि, ओहो यहाँ यस्तो भयो, यहाँ यस्तो अवस्था। यो चाहिँ हामीले बाटामा देखेका झरनाहरूमध्ये एक हो। यहाँ अर्को बिचो झरना छ झन् यहाँ है होइन। सानतिना झरना त कति कति। फाइनली यो डाँडाबाट देखिएको त्यो झरना जुन छ त्यो त हेर्दै पुरै एकदमै हेभनली फिल भएको थियो होइन। सो त्यहाँ बसेर मस्त गफ हान्दै चिया सिया खानु त मजा आउनेछ क्या, तर जे भए पनि। सो यहाँ यस्तो भ्यू चाहिँ किनभने यहाँ चाहिँ क्लियर भइसकेको थियो हामी जाँदाखेरि चाहिँ अलमोस्ट होइन, अनि जस भ्यू राम्रै देख्न पाइयो भनौँ न।
के बनाएको छ नि साउको साउको पानीमा। साथी यहाँ दुध पोखे छ है यहाँ खोलामा।
दुध ल हेर्नु साथीहरू, अब यो मोबाइलले कतिको देखाउँछ होइन, यहाँ दुध पुरै पोखेर गएको छैन। माथि त धेरै गाली पालेको छ नि त हजुर।
बाँदरबाट
यो त के हो?
ल बिहान 6 बजी हिँडेको 10:30 भएछ। यहाँ चाबेलबाट 70 किलोमिटरमा यहाँ आइपुगिँदैछ झरना भएको ठाउँसम्म। हामी बाटो आएको चाहिँ त्यहीबाट हो है। पर परको देखा बाटो यही बाटो है। यस्तो पहिरो पनि गएको छ कति ठाउँमा। यही बाटो हुँदै हुँदै आएको। सही छ है साथीहरू ठाउँ चाहिँ। पुगेर आएपछि पनि लगभग 10-15 मिनट जति हिँड्नुपर्ने रहेछ। बाटो यस्तो छ। साथी जुका हिँडे, जुका कत्रो चाहिँ।
त्यहाँ चाहिँ पुरै मह नै मह छ है। ऊ यहाँ चाहिँ पुरै मह छ, यो ठाउँमा होइन, मौरी नै मौरी। ल कति चाहियो मह, नाङ्ला जात्रा महका छैन तपाईँको।
साथी, यो सुरसिङ झरना कति दामी छ। यता पनि झरना, उता पनि झरना। सिन्धुपाल्चोकको सुरसिङ झरना है।
सो यो एरियाको लोकल लेभलले चाहिँ thank you दिनै पर्ने हुन्छ, किनभने यो रेलिङ जुन छ त्यसको कारणले गर्दाखेरि चाहिँ यो झरना चाहिँ आफू कस्तो राम्रोसँग एक्सप्लोर गर्न मिल्छ, एक्सपिरियन्स गर्न मिल्छ होइन। सो thanks to them. अब झरनाभित्रै गएर आफूबाटै झरना खसे जस्तो फिल हुन्छ क्या।
अब हामीले मकै खानको लागि मकै आइसक्यो है गाइजहरू। हाम्रो साथीले मकै पोल्दै हुनुहुन्छ भाइ राजाले। मजा आइरहेछ होइन राजा? ल मकै मिठो बनाएर पोल है। मकै पोली पनि सक्यो है, अब खानुपर्छ।
Thank you so much for watching this video guys. So तपाईँहरूलाई यो भ्लग राम्रो लाग्यो भनेदेखि, इन्फर्मेटिभ लाग्यो भनेदेखि चाहिँ एउटा लाइक दिन नबिर्सिनु होला। सो यो झरना जानको लागि अरू केही इन्फर्मेसन चाहिन्छ भने you can just comment it below होइन। सो एकदमै राम्रो झरना छ, तपाईँहरू पनि गएर इन्जोय गर्नु होला है त। Thank you so much.